तपाईहरुले मसँग खोल्नुहोस् परमेश्वरको वचन, वचन श्रृङ्खला मर्कूसको पुस्तक 6 अध्यायमा हामी छौँ। आज 6 अध्यायको 30 पददेखि लिएर 44 पदलाई हेर्न गइरहेका छौँ। 30 पद, अनि प्रेरितहरू अर्थात् यो प्रेरितहरू येशूका चेलाहरू येशूका भेला भए र तिनीहरूले जे जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानासम्म पनि फुर्सद थिएन। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखे र धेरैले चिने अनि सबै सहरहरूबाट पैदल दौडेर त्यहाँ गए र उहाँहरूलाई उछिनेर अगाडि पुगे। 34 जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई ठिठ्याउनुभयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए। र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब 3 दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुराहरू किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ। तर तिनीहरूले उहाँलाई भने, अर्थात् चेलाहरूले उहाँलाई भने, येशूलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्न हुकुम गर्नुभयो। तिनीहरू सय सय र पचास पचासका ताँती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदेऊन् भनेर चेलाहरूलाई दिनुभयो। र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि सबैले खाए र तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए। यो परमेश्वरको वचन। प्रियहरू, हाम्रो निम्ति गोठालो भन्ने शब्द एकदम चिरपरिचित शब्द हो। अनि यो गोठालो भन्ने कुरा हामी सबैलाई धेरैजसोलाई थाहा नै छ। अनि विभिन्न प्रकारको गोठालोहरू हामी पाउँछौँ, हैन? जस्तै भेडा गोठालो, भैँसी गोठालो, बाख्रो गोठालो, हैन? थुप्रै गोठालोहरू हामी पाउँछौँ। यी गोठालोहरू, भेडा गोठालो, भैँसी गोठालो, बाख्रो गोठालोहरू निर्दयी र कठोर पनि हुन सक्छन्। तर हाम्रो प्रभु येशू ख्रीष्ट भने उहाँ दया देखाउने असल गोठालो हुनुहुन्छ। अनि आजको हाम्रो मूल विषय हामी हेर्न गइरहेको यही कुरा हो कि येशू हामीमाथि दया देखाउने असल गोठालो हुनुहुन्छ। येशू हामीमाथि दया देखाउने असल गोठालो हुनुहुन्छ। किन उहाँ दया देखाउने असल गोठालो हुनुहुन्छ त? त्यसका दुईवटा कारणहरू हामी हेर्न गइरहेका छौँ यो खण्डबाट। पहिलो, उहाँले हामीलाई डोर्याउनुहुन्छ। 30 पददेखि लिएर 34 पदसम्म हामी यो कुरा पाउँछौँ। अनि दोस्रो, उहाँले हामीलाई खुवाउनुहुन्छ। उहाँ दया देखाउने असल गोठालो हुनुहुन्छ। किन? किनकि पहिलो उहाँले हामीलाई डोर्याउनुहुन्छ, दोस्रो उहाँले हामीलाई खुवाउनुहुन्छ। 35 पददेखि लिएर 44 पदमा यो दुईवटा विषयलाई अर्थात् यो दुईवटा कुरालाई हामी फेरि यहाँ वचनमा हेर्नेछौँ। र पहिलो कुरा हामी हेर्दैछौँ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। 30 पददेखि लिएर 34 पदमा हामी यो हेर्न सक्छौँ। अब यहाँ तपाईँले देख्नुहुन्छ बप्तिस्मा दिने यूहन्नाको किन र कसरी मृत्यु भयो भन्ने विषयपछि, यो घटनापछि लेखक मर्कूसले यहाँ यो घटनाक्रमलाई यसरी अगाडि बढाउनुहुन्छ, अझ यसरी यहाँ उल्लेख गरेको पाउँदछौँ। अघिल्लो हप्तामा 14 देखि लिएर 29 पदमा हामी यो पाएका थियौँ कि विशेष गरिकन त्यहाँ बप्तिस्मा दिने यूहन्ना कसरी, किन र कसरी मृत्यु भयो भन्ने कुरा लुकाले त्यो विवरण उल्लेख गरेको पाउँछौँ भने अब यहाँ फेरि यो घटनाक्रमलाई फेरि मर्कूसले अगाडि बढाउँदै हुनुहुन्छ है। 30 पदमा हेर्नुहोस् त, 30 पदमा अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। अब यो प्रेरितहरू भन्ने को त भन्दाखेरि चाहिँ फेरि यो प्रेरितहरू येशूको चेलाहरू नै हुन्। को चेलाहरू हुन् भन्ने चाहिँ तपाईँले हेर्नुपर्छ। मर्कूसको 6 अध्यायको 7 पददेखि लिएर 13 पदमा त्यहाँ हामीले हेरेका थियौँ त्यो वचन, त्यो 12 जना चेलाहरूलाई बताएको छ। अनि यो 12 जना चेलाहरू नै प्रेरितहरू हुन्। अहिले हामी यसलाई छोटकरीमा भन्छौँ, प्रेरितहरू भन्ने बित्तिकै मान्छेहरूलाई धेरै तरिकाले चाहिँ यसलाई विश्लेषण गरेको पाउँदछौँ र अहिले पनि मान्छेहरूले आफूलाई प्रेरित भन्ने दाबी गरिरहेका हुन्छन्। तर हामीले यो कुरा बुझ्नुपर्छ, अहिलेको समयमा प्रेरितहरू छैन। प्रेरितहरू ती हुन् जसले येशूलाई प्रत्यक्ष रूपमा देखेका छन्, उनीहरू प्रत्यक्ष येशूको गवाह भएका छन् र उनीहरू सँगसँगै हिँडेकाहरूलाई प्रेरितको रूपमा हामीले बुझ्न सक्छौँ। र अहिले प्रत्यक्ष शारीरिक रूपमा येशूसँग सँगसँगै भएको हामी कोही पनि पाउँदैन। त्यस कारणले अहिले प्रेरितहरू छैन र यी प्रेरितहरू चाहिँ येशूका चेला, 12 चेलाहरू थिए। अनि यी प्रेरितहरू येशू कहाँ भेला भए? अब यिनीहरूलाई के गर्न येशूले पठाउनु भएको थियो भन्दाखेरि चाहिँ उहाँको सुसमाचार प्रचारको निम्ति, उहाँको राज्य विस्तारको निम्ति गालिल समस्त इलाकाभरिमा येशूले ती 12 जना चेलाहरूलाई मिसन कार्यमा, सुसमाचार कार्यमा पठाउनु भएको थियो। तपाईँले 12 पदमा, 6 अध्यायको 12 पदमा हेर्नुहुन्छ, तब तिनीहरू अर्थात् यी चेलाहरू, यी प्रेरितहरू निस्केर गई मानिसहरूलाई पश्चाताप गरून् भनी प्रचार गरेको थियो र तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगहरूलाई त्यसले अभिषेक गरेर निको पारेको थियो। यो चाहिँ यी मानिसहरूले अथवा यी चेलाहरूले काम गरिरहेको थियो। अनि यिनीहरू चाहिँ मिसन कार्यमा गएको थियो। तब फर्किआइसकेपछि यी चेलाहरूले येशूलाई त्यसका सबै के के भयो विवरण बताएको हामी 30 पदमा पाउँदछौँ, त्यसको रिपोर्ट बुझाएको हामी पाउँदछौँ। अब 31 पदमा के भएको छ? 31 पदमा त्यसपछि येशूले उनीहरूलाई थकान मार्न वा आराम गर्न आफूसँग एकान्त ठाउँमा बोलाउनु भएको हामी पाउँछौँ। 31 पदमा तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आऊ र केही थकाइ मार। अब किन चाहिँ उहाँले भन्नुभयो येशूले? त्यसको कारण फेरि 31 पदमै हामी पाउँछौँ। हेर्नुहोस् त 31 पदमा, त्यसपछि किनकि त्यहाँ धेरै मानिसहरू आउने र जाने गरिरहेका थिए, अर्थात् भिड भइरहेको थियो, त्यहाँ भिड भइरहेको थियो। पक्कै पनि येशू र येशूका चेलाहरूले ती मानिसहरूको बिचमा प्रचार गरेको हामी पाउँदछौँ र पश्चातापको प्रचार गरेको र उनीहरू बिचमा भूतहरू निकालेको, रोगीलाई निको पारेको हामी यो कुरा पाउँछौँ। र त्यस कारणले गर्दा ती मानिसहरू पनि अवश्य नै उनीहरूको पछि लागेका छन्। त्यहाँ मान्छेहरू आउने जाने भइरहेका छन्, भिड लागेको छ र येशूको कृतिहरू फैलिएको हामी पाउँदछौँ। 14 पदमा नि हामी पाउँदछौँ। त्यस कारणले चाहिँ अवश्य नै त्यहाँ भिड लागेको छ। त्यस कारणले चाहिँ येशूले उनीहरूलाई बोलाउनु भयो एकान्त ठाउँमा जानलाई, आराम गर्नलाई। अब 32 पदमा के भएको छ हेर्नुहोस् त। 32 पदमा त्यसपछि येशू र येशूका चेलाहरू डुङ्गामा सुटुक्क एकान्त ठाउँमा जानुभयो। 32 पदमा तपाईँले त्यो पाउनुहुन्छ। अनि 33 पदमा हेर्नुहोस् त, 33 पदमा धेरै मानिसहरूले येशू र येशूका चेलाहरू गइरहनु भएको देखे। 33 पदमा अब जब उनीहरू सुटुक्क गए, धेरै मानिसहरूले येशू र येशूका चेलाहरू एकान्त ठाउँतिर होइन डुङ्गामा चढेर गइरहेको उनीहरूले देखे। अनि 33 पदमै तिनीहरूले अथवा ती भिडहरूले, ती मानिसहरूले येशू र येशूका चेलाहरूलाई उनीहरूलाई चिने। हामी 33 पद पाउँछौँ। अनि 33 पदमा हामी त्यहाँ के घटना पाउँछौँ भन्दा त्यसपछि के भयो त? 33 पदमा तपाईँले हेर्नुहुन्छ भने अनि सबै सहरबाट पैदलै दौडेर येशू र येशूका चेलाहरू गएको तर्फ उनीहरू गए र ती येशूको चेलाहरूलाई अर्थात् ती भिडले उछिनेर अझै अगाडि कुद्दै कुद्दै अगाडि गएको हामी पाउँदछौँ 33 पदमा। र 34 पदमा आउँदाखेरि जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो, अर्थात् येशूले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई ठिठ्याउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए। अब यहाँ 34 पदमा आउँदा चाहिँ तपाईँले हेर्नुहोस् त, यहाँ तब येशू किनारमा उत्रनुभयो, तब उहाँले ठुलो भिडलाई देख्नुभयो। ठुलो भिडलाई उहाँले देख्नुभयो। त्यत्रो मानिसहरू आइरहेको त्यो भिडलाई उहाँले देख्नुभयो र त्यो भिडलाई येशूले देखिकन उहाँ ठिट्याउनु भयो। अब यो ठिट्याउनुको कारण चाहिँ त्यहाँ हामी पाउँदछौँ, किनकि भन्ने शब्दबाट त्यसको कारण पाउँदछौँ। हेर्नुहोस् त, 34 पदमै पाउनुहुन्छ। 34 पदमा त्यसको कारण दिएको छ, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता थिए भनेर यहाँ मर्कूसले उल्लेख गरेको पाउँदछ। येशू किन ठिटाउनु भयो भन्दाखेरि चाहिँ त्यो भिडलाई देखेर, किनकि तिनीहरू, ती मानिसहरू, ती भिडहरू, ती मान्छेहरू सबै गोठाला नभएका भेडाहरू जस्ता थिए। अनि यो ठिटाउनुको अर्थ के हो भन्दाखेरि चाहिँ दयाले भरिनु हो, जसमा इङ्ग्लिसमा चाहिँ कम्प्यासन, एकदम दयाले भरिनु हो, एकदम हृदयको अन्तस्करणबाट एकदम ती भिडलाई देखेर येशू साँच्चै नै दयाले भरिनु भएको छ। यति साह्रो दयाले उहाँ भरिनु भएको छ, यति साह्रो उहाँ ठिठ्याउनु भएको छ। अनि यो ठिठ्याउनुलाई अझै यसरी बुझ्न सकिन्छ, जस्तै उदाहरणको लागि तपाईँले या मैले कुनै एकजना अपाङ्ग व्यक्तिलाई हामी देख्दछौँ जसको हात छैन, खुट्टा पनि छैन, ऊ घस्रेर हिँडिरहेको छ एकदम। अनि ऊ घस्रेर हिँडिरहेको तपाईँ र मैले देख्दछौँ प्रत्यक्ष रूपमा, वास्तविक रूपमा ऊ एकदम त्यो दयनीय अवस्थामा छ, सहाराविहीन छ। अनि त्यो अवस्थामा तपाईँ र मलाई कस्तो हुन्छ? निश्चित रूपमा हामी एकदम हाँस्दैनौँ, निश्चित रूपमा हामी एकदम मजाक गर्दैनौँ र त्यो दृश्यलाई देख्ने बित्तिकै हामी एकदम हाम्रो हृदय एकदम तोडिन्छ, अर्थात् हामी ठिट्याउँदछौँ। हो, त्यो अवस्थामा हामी यहाँ देख्दछौँ जब येशूले यी भिडलाई देख्नुभयो, यो ठुलो भिडलाई उहाँ एकदम ठिट्याउनु भयो। कारण चाहिँ ती मानिसहरू गोठाला नभएका भेडा जस्ता थिए। अनि हामी यही हेर्छौँ, त्यस्तै यहाँ यी मानिसहरू हैन गोठाला नभएका भेडाहरू जस्तै छन्। अनि यसले के बताउँदैछ भन्दाखेरि चाहिँ उनीहरूको गोठालो थिएन र हुनसक्छ उनीहरूको गोठालो भए तापनि साँचो गोठालो उनीहरूको निम्ति थिएन, असल गोठालो थिएन र उनीहरूलाई चाहिँ असल गोठालोको खाँचो थियो, किनभने उनीहरू एकदम दयनीय अवस्थामा थियो, उनीहरू चाहिँ एकदम चाहिँ भोकाएको थियो, उनीहरू चाहिँ एकदम चाहिँ सहाराविहीन थियो, हेल्पलेस थियो उनीहरू, कोही न कोही उनीहरूलाई सहायता गर्नुपर्ने थियो र त्यो भिडलाई उहाँले देख्नुभयो त्यसरी। र यी मानिसहरूलाई डोर्याउने कोही मान्छे थिएन, यिनीहरूलाई साँचो गोठालोको खाँचो थियो। अनि यो साँचो गोठालोको काम के हुन्छ भन्दाखेरि त गोठालोको काम के हुन्छ साँचो गोठालोको भन्दाखेरि चाहिँ भेडाहरूलाई बाहिर लैजाने, भित्र ल्याउने, अर्थात् अगुवाई गरेर लैजाने, भेडाहरूको अघि अघि जाने, उनीहरूलाई डोर्याउने काम गर्दछ गोठालो काम। गोठालोले त्यो कुरा बताउँदछ। अनि जुन कुरा हामी फेरि पुरानो करारमा पनि त्यसको एकदम स्पष्ट चित्रण हामी पाउँदछौँ। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहोस् त, त्यहाँ डोर्याउने कुरा हामी पाउँदछौँ। हामी उत्पत्तिको पुस्तकबाट पनि हामी हेर्न सक्छौँ, अरू अन्य खण्डबाट नै। र उत्पत्तिको पुस्तक 48 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ याकुबले कुरा गर्दैछ। उत्पत्तिको पुस्तकमा तपाईँहरूलाई लैजान चाहन्छु। उत्पत्ति 48 अध्यायमा हेर्नुहोस् त, उत्पत्ति 48 को 15 पदमा, तब तिनले याकुबले योसेफलाई आशीर्वाद दिए र भने, जुन परमेश्वरले परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ। अनि यो डोर्याउनु भएको छ भन्ने कुराले यहाँ याकुबले मलाई परमप्रभु परमेश्वरले कसरी गोठालो गर्नुभयो भन्ने कुराको त्यसको बयान बताउँदैछ, उल्लेख गरेको हामी पाउँदछौँ। डोर्याउने अनि गोठालो काम चाहिँ डोर्याउने काम हामी पाउँदछौँ। त्यसरी गन्तीको पुस्तकमा पनि त्यही कुरा हामी पाउँदछौँ भने भजन सङ्ग्रह 23 अध्यायमा अघि हामीले गीत पनि गायौँ। भजन सङ्ग्रह 23 अध्याय एकदम चिरपरिचित खण्ड हो, तपाईँले मसँग खोल्न सक्नुहुन्छ भजन सङ्ग्रहको पुस्तक। त्यहाँ हामी स्पष्ट पाउँछौँ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने हामी पाउँदछौँ। तपाईँले 1, 2 र 3 पदमा हेर्नुहोस् त, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, डोर्याउनुहुन्छ। 3 पदमा नि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, डोर्याउनुहुन्छ। अनि गोठालो काम चाहिँ भेडाहरूलाई डोर्याउने हो। अब यी भेडाहरू चाहिँ सहाराविहीन थियो, कसैले यिनीहरूलाई डोराइरहेका थिएनन्, कसैले यिनीहरूलाई चाहिँ सहायता पुर्याइरहेका थिएनन्, कसैले यिनीहरूलाई साँचो साँचो बाटोतर्फ देखाइरहेका थिएनन्। जब येशूले त्यो भिडलाई देख्नुभयो, ठुलो भिडलाई देख्नुभयो, निश्चित रूपमा उहाँ दयाले भरिनुभयो, ठिठाउनु भयो र उनीहरूलाई दया देखाउनु भएको हामी पाउँदछौँ। अनि त्यसपछि अन्तिमतिर त्यो घटना तपाईँले पाउनुहुन्छ, जब उहाँ ठिठाउनु भयो ती भेडाहरूलाई, सहाराविहीन भएका ती भेडाहरूलाई देख्नुभयो, भेडा जस्तो देख्नुभयो उहाँले। अनि त्यसपछि उहाँले के गर्नुभयो हेर्नुहोस् त 34 पदको अन्तिमतिर, र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो, धेरै कुरा सिकाउन लाग्नुभयो। अब येशूले त्यो भिडलाई सिकाउन लाग्नुभयो, धेरै कुरा सिकाउन लाग्नुभयो। यहाँ हामी यो घटनामा हेर्छौँ भने यहाँ मर्कुसले यो कुरा उल्लेख गर्दैछ कि भिडहरूलाई उहाँले धेरै कुरा सिकाउनु भयो। मतलब चाहिँ निश्चित रूपमा उहाँले थोरै अलिकति सिकाउनु भएको छैन, यहाँ स्पष्ट बताएको छ धेरै कुरा भनेको चाहिँ। अब तपाईँले बुझ्न सक्नुहुन्छ, हामीले बुझ्न सक्छौँ कि येशूले यति धेरै कुरा सिकाउँदै हुनुहुन्छ। 35 पदमा तपाईँले हेर्नुहुन्छ भने यसले अझै स्पष्ट पार्छ कि त्यहाँ 35 पदमा त्यहाँ समय ढल्किसकेको छ भन्ने, साँझ परिन लागेको छ, दिन ढल्किसकेको छ भन्दा चाहिँ निश्चित रूपमा येशूले तिनीहरूलाई त थोरै कुरा बताएर, यसो केही कुरा बताएर ल जाऊ भन्नुभएको छैन। उनीहरूलाई चाहिँ घन्टौँ घन्टौँसम्म चाहिँ धेरै कुरा सिकाउन लाग्नु भएको छ। यो स्पष्ट बुझ्न सक्छौँ, उहाँले थोरै कुरा केही कुरा बताउनु भएको छैन, किनभने यो थोरै कुराले उनीहरूलाई पुग्दैन थियो। उनीहरूलाई एकदम नितान्त उनीहरूलाई खाँचो थियो, उनीहरू साँच्चै नै गोठालोविहीन थियो, उनीहरू साँच्चै नै अभावमा थियो। इङ्ग्लिसमा भन्छ डेस्परेटली निड, अत्यन्त खाँचो हुने थियो। त्यस कारण उनीहरूलाई यति यति केही कुराहरू दिएर, यति यति बताएर त सिकाएर पुग्नेवाला थिएन। त्यस कारण चाहिँ येशूले उनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। यी मानिसहरू निश्चित रूपमा भोकाएका छन्, यी मानिसहरू निश्चित रूपमा अभाव भएका छन्, यी मानिसहरू निश्चित रूपमा बाटो बिराएका छन्, यी मानिसहरू निश्चित रूपमा सहाराविहीन भएका छन्। अनि यी मानिसहरूलाई थोरै कुराले पुग्ने थिएन। अनि येशूले उनीहरूलाई धेरै कुरा सिकाउन लाग्नु भएको छ। र यिनीहरूको सबैभन्दा ठुलो अभाव भनेको उनीहरूलाई साँचो साँचो गोठालो, साँचो साँचो गोठालोको वचनको खाँचो थियो, किनभने यिनीहरूमा ठुलो समस्या थियो। र त्यो ठुलो समस्या यहाँ मर्कुसले डाइरेक्टली उल्लेख त गरेको छैन, तर यसलाई हामीले गहिरेर अध्ययन गर्छौँ भने यिनीहरूको खाँचोप्रति येशूले गहिरेर हेर्नु त उनीहरूलाई सिकाउनु हुँदा उनीहरूको डरलाग्दो समस्या, उनीहरू त्यो समस्यामा थियो कि उनीहरू पापको बन्धनमा थियो र उनीहरूलाई पापको बन्धनबाट छुटकाराको आवश्यकता थियो। त्यो उनीहरूको निम्ति ठुलो खाँचो थियो। र निश्चित रूपमा हामी यहाँ हेर्न सक्छौँ भन्दाखेरि चाहिँ येशूले उनीहरूलाई सुसमाचार सुनाउनु भएको पाउँछौँ। अनि येशूको मिसन कार्यमा सुरुमै हामी एक अध्यायमा हामी हेर्छौँ भने एक 1 अध्यायको 15 पदबाट हामी हेर्छौँ भने येशूको मिसन कार्यमा येशूले मानिसहरू, जति मानिसहरूलाई, भिडहरूलाई उहाँले भेट्नुहुँदा, बताउनुहुँदा यही कुरा बताउनुहुन्थ्यो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिकै आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। अनि जब येशूले चेलाहरूलाई नै पठाउनु भएको थियो, चेलाहरूले पनि यही सुसमाचार प्रचार गरिरहेको थियो। 12 पदमा हामी पाउँछौँ 6 अध्यायको सुसमाचार प्रचार। र निश्चित रूपमा यी मानिसहरूको सबैभन्दा ठुलो समस्या भनेको पाप थियो र त्यो पापबाट यिनीहरू छुटकारा हुनुपर्ने थियो र यिनीहरूलाई नितान्त असल गोठालोको खाँचो थियो, किनभने यिनीहरू सहाराविहीन थिए, यिनीहरू बाटो देखिरहेका थिए, यिनीहरू चाहिँ एकदम समस्यामा थिए। अनि येशूले उनीहरूलाई साँचो साँचो सुसमाचार अथवा प्रभुको वचन उनीहरूलाई सिकाउनु भयो, बताउनु भयो, प्रचार गर्नुभयो, किनभने उनीहरूलाई त्यो वचनको एकदम खाँचो थियो। अनि येशू दयाले भरिएर उनीहरूलाई चाहिने पहिलो नितान्त खाँचो भनेको चाहिँ त्यो सुसमाचार, त्यो वचन, त्यो साँचो वचन येशूले उनीहरूलाई बताउनु भयो। र येशूले हामीलाई स्पष्ट रूपमा नै यो कुरा बताउँदछ। प्रिय, हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भने येशूको विषयमा बताइरहँदा उहाँ चाहिँ साँच्चै नै दया देखाउने असल गोठालो हुनुहुन्छ र त्यो असल गोठालो, त्यो दया देखाउने असल गोठालोले भेडाहरूलाई डोर्याउँदछ। अनि येशूले यूहन्नाको पुस्तक 10 अध्यायमा हामीलाई स्पष्ट रूपमा यसरी बताउँदछ। तपाईँले खोल्न सक्नुहुन्छ सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायमा 10 पदमा तपाईँले हेर्नुहुन्छ भने यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। 11मा म असल गोठालो, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। अनि त्यति मात्र नभइकन तपाईँले 15 पदमा नि हेर्नुहोस् त, त्यहाँ पनि भन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म मेरा भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। अनि यो असल गोठालो त्यो असल गोठालो हो जसले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुन्छ। अनि यो सुसमाचार चाहिँ येशूले ती भिडहरूलाई बताइरहनु भएको थियो। धेरै कुरा बताउँदै भन्ने कुराले चाहिँ निश्चित रूपमा येशूले चाहिँ साँचो साँचो गहिरो वचन बताउँदै थियो कि म असल गोठालो हो, म असल गोठालो, असल गोठालोले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ भन्ने कुराहरू यी भिडहरूलाई उहाँले सिकाइरहनु भएको थियो। निश्चित रूपमा प्रिय, आजभन्दा 2000 वर्ष अगाडि यो दयालु असल गोठालो येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। र एक दिन यो असल मूल गोठालो जिउँदा र मरेकाहरूलाई न्याय गर्नलाई आउनुहुनेछ। अब यो असल गोठालो यी भिडलाई मात्र होइन, आज यो असल गोठालोले तपाईँ र म प्रति पनि उहाँ ठिठाउनुहुन्छ, तपाईँ र म प्रति उहाँ दयालु बन्नुहुन्छ र उहाँले तपाईँ र मलाई डोर्याउनुहुन्छ। र यो असल गोठालो तपाईँ र मेरो निम्ति कालवरी क्रुसमा 2000 वर्ष अगाडि आफूलाई अर्पण गरिकन उहाँले हामीलाई बचाउनलाई आउनुभयो। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो भवनमा, प्रिय यो भवनमा आज जो जति जना अझै पनि ख्रिस्टमा उद्धार पाउनु भएको छैन, मुक्ति पाउनु भएको छैन अथवा पापको क्षमा पाउनु भएको छैन, साँच्चै नै तपाईँ एक दयनीय सहाराविहीन मानिस हुनुहुन्छ, गोठालो बिनाको भेडा जस्तो हुनुहुन्छ। तपाईँको धन होस्, तपाईँको धन नहोस्, तपाईँको स्वास्थ्य होस्, तपाईँको स्वास्थ्य राम्रो नहोस्, तपाईँको जागिर होस्, तपाईँको जागिर नहोस्, तपाईँको पढाइ लेखाइ होस् वा कसैको पढाइ लेखाइ नहोस्, तपाईँ कसैको बाबा आमा होस् या कसैको बाबा आमा किन नहोस्, यदि ख्रिस्टमा तपाईँको उद्धार भएको छैन भने साँच्चै नै तपाईँ दयनीय सहाराविहीन मानिस हुनुहुन्छ।
तपाईँ दयनीय सहाराविहीन मानिस हुनुहुन्छ, अर्थात् तपाईँ पापको बन्धनमा हुनुहुन्छ, मृत्युको मार्गमा जाँदै हुनुहुन्छ, अनन्त मृत्यु, अनन्त नर्कको गन्तव्यमा जाँदै हुनुहुन्छ। अर्थात् पापको बन्धनमा त्यो मृत्युले तपाईँलाई अनन्त अनन्तको नर्कमा डोर्याउँदैछ। त्यसकारणले प्रिय हो, याद गर्नुहोस्, म तपाईँहरूलाई भन्दछु, तपाईँको धनले, तपाईँको गरिबीले, तपाईँको स्वास्थ्यले, तपाईँको अस्वस्थताले, तपाईँको जागिरले, तपाईँको बेरोजगारीले, तपाईँको शिक्षाले, तपाईँको अशिक्षाले, तपाईँको बाबाले, तपाईँको आमाले, तपाईँको साथीभाइले, तपाईँको चर्चको विश्वासीले, साथै तपाईँको पास्टरहरूले तपाईँलाई पापको बन्धनबाट छुटकारा गर्न सक्दैन र अनन्तको जीवन त्यो मार्गमा डोर्याउन सक्दै सक्दैन। अनि अनन्तको जीवनको मार्गमा केवल लैजान एक मात्र येशू मात्र हुनुहुन्छ, जसले तपाईँलाई क्षमादान दिन सक्नुहुन्छ, जसले तपाईँलाई त्यो अनन्त जीवनको मार्गमा उहाँले डोर्याउन सक्नुहुन्छ। केवल ख्रीष्ट मात्र हुन्छ। त्यस कारणले यूहन्ना 14:6 येशूले भन्नुभयो, ती मानिसहरूलाई उहाँले भन्नुभयो, यूहन्ना 14:6 उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, कोही पनि पिता कहाँ जान सक्दैन। त्यसै कारणले तपाईँ जतिजनाको मुक्ति र उद्धार अथवा पापको क्षमा भएको छैन भने अहिले नै पश्चाताप गर्नुहोस् र येशूमा विश्वास गर्नुहोस्। त्यो साँचो साँचो मूल गोठालोतर्फ भागेर आउनुहोस्। येशू दया देखाउनु हुने असल गोठालो हुन्छ, किनकि उहाँले तपाईँलाई अनन्त अनन्त जीवनको मार्गमा डोर्याउनुहुन्छ। त्यसकारण उद्धार नपाएका जो कोही यो भवनमा हुनुहुन्छ भने त्यो मूल गोठालो कहाँ भागेर आउनुहोस्। पास्टर कहाँ होइन, विश्वासी कहाँ होइन, आफ्नो बुवा आमा कहाँ होइन, मूल गोठालो कहाँ भागेर आउनुहोस्। तपाईँलाई उहाँले डोर्याउनुहुन्छ र अनन्त जीवनको मार्गमा उहाँले लैजानुहुन्छ। आमेन, आमेन। प्रियो, हामी जतिजना फेरि ख्रीष्टमा उद्धार पाएकाहरू छौँ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ। कसरी? उहाँले कसरी हामीलाई डोर्याउनुहुन्छ? उहाँ दयालु, दयाले भरिएको असल गोठालो हुनुहुन्छ। उहाँले कसरी हामीलाई चाहिँ उद्धार पाएकाहरूलाई पनि कसरी उहाँले डोर्याउनुहुन्छ भने आफ्नो वचनले उहाँले हामीलाई डोर्याउनुहुन्छ। परमेश्वरको वचनले उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि यहाँ जब भिडहरूलाई येशूले देख्नुभयो, यी भिडहरूलाई उहाँले वचन सिकाउनु भएको छ। प्रशस्त मात्रामा वचन सिकाउन, धेरै वचन उहाँले प्रचार गर्दै हुनुहुन्छ ती भिडलाई। निश्चित रूपमा यो लामो समय भएको, त्यस कारण चाहिँ ती मान्छेहरू पनि पछि हामी हेर्छौँ भने भोकाएको हामी पाउँदछौँ र येशूले ती मानिसहरूलाई वचन दिनुभएको थियो। आज प्रिय तपाईँ र म ख्रीष्टमा उद्धार पाएकाहरूलाई पनि उहाँले डोर्याउनुहुन्छ र उहाँले आफ्नो वचनद्वारा तपाईँ र मलाई डोर्याउनुहुन्छ। त्यो वचन आजभन्दा 2000 वर्ष अगाडि देहधारी हुनुभयो। यूहन्ना 1 अध्यायमा हामी 1 पदमा हामी हेर्छौँ, सुसमाचार यूहन्नाको 1 अध्यायको 1 पदमा 2 पदमा हामी पाउँछौँ भने आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचन नै स्वयं परमेश्वर हुन्थ्यो। 14 पदले बताउँछ वचन चाहिँ देहधारी हुनुभयो, वचन चाहिँ देहधारी हुनुभयो। त्यस कारणले प्रिय, आज तपाईँ र मलाई उहाँले आफ्नो वचन दिनु। त्यो वचन अहिले हामी हाम्रो बिचमा देहको रूपमा शरीरमा हुनुहुन्न, तर हाम्रो बिचमा उहाँको लिखितम 66वटा पुस्तकहरू छ। यो धर्मशास्त्र त यो बाइबल हाम्रो निम्ति छ। अनि यो वचनले तपाईँ र मलाई डोर्याउनुहुन्छ। त्यो वचनले तपाईँ र मलाई त्यो बाटोतर्फ लैजाँदछ। त्यस कारणले प्रिय, तपाईँ र म विश्वासीहरू जतिजना छौँ, हामी पास्टरहरू छौँ, हामी कतिजना डिकनहरू छौँ, हामी सबैजना प्रभु येशू ख्रीष्टमा डोरिनको निम्ति, अर्थात् उहाँले हामीलाई डोर्याउनुहुन्छ भन्ने कुरा हामीले जान्नको निम्ति, अर्थात् बुझ्नको निम्ति, त्यसलाई ग्रहण गर्नको निम्ति हामी वचनमा केन्द्रित हुनुपर्छ र हामी वचनलाई चाहिँ अध्ययन दैनिक रूपमा गर्नुपर्छ। वचनलाई हामीले याद गर्नुपर्छ, वचनलाई हामी मनन गर्नुपर्छ। अनि पास्टरहरूले जब वचन प्रचार गरिरहनुहुन्छ अथवा वचन सुनाउनुहुन्छ, यसरी चाहिँ शनिबारे सङ्गतिमा सानो सानो झुन्डमा अर्थात् ती घरेलु सङ्गतिमा होस्, कुनै अध्ययनमा होस्, जब सिकाउनुहुन्छ हामीले वचनलाई ध्यान दिएर सुन्नुपर्दछ। त्यस कारणले प्रिय हो, यो वचनले नै हामीलाई डोर्याउँदछ। त्यस कारण तपाईँ र मैले वचन अध्ययन गरौँ, तपाईँ र मैले वचन ध्यानपूर्वक सुनिरहौँ। यो वचनले तपाईँ र मलाई ख्रीष्टको चरित्रमा, धार्मिकताको मार्गमा, पवित्रतामा डोर्याउँदछ। अरू कुनै यस्तो कुरा छैन जसले तपाईँलाई र मलाई ख्रीष्टको चरित्रमा, धार्मिकताको मार्गमा, पवित्रतामा डोर्याउन सक्छ। केवल त्यो वचनले मात्र तपाईँ र मलाई डोर्याउँदछ। अनि जब तपाईँ र म फेरि कठिन अवस्थामा भएर पनि जान्छौँ, समस्या भएर जान्छौँ, निराशामा भएर जान्छौँ, त्यो बेलामा पनि तपाईँ र मलाई चाहिँ उहाँको वचनले सान्त्वना र उत्साह दिँदछ। त्यो वचनले तपाईँ र मलाई हौसला दिँदछ। त्यो वचनले तपाईँ र मलाई चाहिँ उत्साह दिँदछ। त्यो वचनले तपाईँ र मलाई चाहिँ डोर्याउँदछ। त्यस कारणले भजनकर्ताले भजन सङ्ग्रह 119 अध्यायको 105 मा हामीलाई बताउँदछ। भजनकर्ताले भजन सङ्ग्रह 119 को 105 मा यसरी भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। त्यसकारणले प्रिय, तपाईँ र म उद्धार पाएकाहरू, उद्धार नपाएकाहरूलाई पनि ख्रीष्टको सुसमाचार त उहाँको वचनको खाँचो छ। उद्धार पाएकाहरूलाई पनि ख्रीष्टको सुसमाचार उहाँको वचनको नितान्त खाँचो। त्यसकारण चाहिँ तपाईँ र म दिनौँ वचन पढौँ। त्यो वचनले निरन्तर तपाईँ र मलाई धार्मिकताको मार्गमा डोरिन, पवित्रतामा हिँड्नलाई चाहिँ सहायता गर्छ। किनकि उहाँको वचन हाम्रो बाटो, हाम्रो घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। त्यसकारणले चाहिँ यो वचनले हामीलाई डोर्याउँदछ। किन वचन नै स्वयं ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट जो देहधारीको रूपमा यस संसारमा आउनुभयो। त्यसकारण उहाँले हामीलाई डोर्याउनुहुन्छ, किनभने उहाँ दयालु असल गोठालो हुनुहुन्छ। र अर्को कुरा, पास्टरहरू हामी यो खण्डबाट अझै यो कुरा हेर्न सक्छौँ, यो कुराबाट हामी अझै आफूलाई मनन गर्न सक्छौँ। प्रिय, यहाँ चाहिँ जब येशूले भिडहरूलाई देख्नुभयो, उहाँ दयाले भरिनुभयो र ती दयाले ती भेडाहरूलाई उहाँले देख्नुभयो, दयाले भरिनुभयो। ती भिडलाई देख्नु बित्तिकै उहाँ ती मानिसहरू गोठालोविहीन भएका मानिसहरू थिए। अनि त्यसपछि हामी निश्चित रूपमा हेऱ्यौँ कि उनीहरूलाई येशूले प्रशस्त मात्रामा, धेरै मात्रामा वचन सिकाउनु भयो। र आज तपाईँ र मैले हामी सहायक गोठालोहरू, मूल गोठालो ख्रीष्ट हुनुहुन्छ। हामी सहायक गोठालोहरू, हामी मण्डलीलाई जब हेर्छौँ, उहाँका मानिसहरूलाई देख्छौँ, हामी दयाले भरिएर जरुरी छ। जब जब हामी वचन तयार गर्छौँ र जब जब हामी पुलपिटमा उभिन्छौँ, साँच्चै नै हामी दयाले भरिएर प्रचार गर्नुपर्छ। यस मानेमा कि यो दिन, अर्को दिन अब यिनीहरूले सुसमाचार सुन्ने अवसर पाउँछ कि पाउँदैन, अर्थात् यो मौका यिनीहरूले गुमाउँछ, यो मौका फेरि नपाउला, यिनीहरूको निम्ति नहुन सक्छ। त्यसकारण चाहिँ हामी दयाले भरिएर उनीहरूलाई प्रचार गर्न जरुरी छ। केवल मेरो टाइम टेबल भयो, मेरो प्रचारको स्केड्युल भयो, मेरो समय तालिका भयो, अब मेरो पालो आएको छ वचन प्रचार गर्ने, शनिबारको दिन मेरो पालो आएको छ र औपचारिकता दिनलाई होइन। साँच्चै नै जब हामी वचन तयार गर्छौँ र जब हामी पुलपिटबाट उभिएर हामी प्रचार गर्छौँ, यस मानेमा हामी त्यो दयाले भरिएर प्रचार गरिरहनुपर्छ ताकि ती मानिसहरूलाई डोरिनको निम्ति उनीहरूलाई वचनको खाँचो छ। त्यसकारणले पास्टरहरू हामी वचनप्रति हामी वफादारी हौँ अथवा वचनप्रति हामी होछौँ। यस कारण कि मानिसहरूले चाहिँ उनीहरूलाई मूल गोठालोतर्फ हामी डोर्याउँछौँ, उनीहरूलाई मूल गोठालोको खाँचो छ, उनीहरूलाई ख्रीष्टको खाँचो छ, ताकि उनीहरू चाहिँ निरन्तर ख्रीष्टमा बढ्न सकौँ। केवल औपचारिकता, केवल एउटा आफूले पालो पुर्याउनलाई मात्र हामी वचनको निम्ति यो पुलपिटमा खडा नहौँ। हामी दयाले भर्यौँ, हामी दयाले भर्यौँ। उनीहरूको आँखा आँखा जुदाउँदै, उनीहरूको हृदयदेखि हृदय जुदाउँदै हामीले सुसमाचार प्रचार गरौँ। हामीले त्यो साँचो वचन उनीहरूलाई दियौँ ताकि उनीहरू मूल गोठालोतर्फ डोरिन सकोस्। त्यसकारणले प्रिय, अनि उहाँले हामीलाई वचन दिनुभएको छ, किनभने उहाँ असल दयालु असल गोठालो छ र उहाँले हामीलाई त्यो वचन दिनुभएको छ।
पहिलो बुँदाबाट हामीले यही कुरा हेऱ्यौँ। येशू दया देखाउने असल गोठालो हुनुहुन्छ, किनभने उहाँले हामीलाई डोर्याउनुहुन्छ। 30 पददेखि लिएर 34 पदमा हामीले देख्यौँ। अब त्यति मात्र होइन, उहाँले दया देखाउने असल गोठालोले हामीलाई डोर्याउनु मात्र हुँदैन, उहाँले हामीलाई खुवाउनु पनि हुन्छ प्रिय, खुवाउनु पनि हुन्छ। दोस्रो बुँदामा हामी यो कुरा पाउँदछौँ, उहाँले हामीलाई डोर्याउने मात्र होइन, उहाँले हामीलाई खुवाउनु पनि हुन्छ। 35 पददेखि लिएर अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो। अब 35 पदमा तपाईँले देख्नुहुन्छ, येशूले उनीहरूलाई धेरै कुरा सिकाउँदा दिन ढल्किसकेको हामी पाउँदछौँ। किनभने धेरै कुरा उहाँले सिकाउनु भएको छ। उनीहरूलाई चाहिने वास्तवमा उनीहरूलाई के खान्छ त प्रभु येशूले वास्तवमा देख्नु भएको थियो र उनीहरूलाई धेरै कुरा छैन। अनि समय निश्चित रूपमा लामो भएको छ, समय निश्चित रूपमा लामो भएको छ अनि ढल्किसकेको छ, दिन धेरै ढल्किसकेको छ। हामी 35 पदमा पाउँदछौँ। अनि 36 पदमा हेर्नुहोस् त, 36 पदमा चेलाहरूले उहाँलाई के भनिरहेका छन् भने, यी मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरू वरपरको गाउँहरूमा गएर खानेकुरा किनुन्। 35 पदमा त्यो कुरा यहाँ मर्कूसले उल्लेख गरेको पाउँछौँ कि उनीहरू अब दिन ढलिसक्यो, अब गएर चाहिँ वरपरको बस्ती गाउँहरूमा गएर आफ्नो लागि खानेकुराहरू किनुन्। अनि 37 पदमा तर उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले अब चेलाहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ। अब येशूले के भन्दै हुनुहुन्छ? अब तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ। कहाँ उहाँ पर पर होइन गाउँतिर अनि वरपरको बस्तीतिर गएर कसरी किनेर, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। येशूले 37 पदमा यो कुरा भन्दै हुनुहुन्छ। त्यसपछि चेलाहरूको प्रतिक्रिया के आउँछ, रेस्पोन्स के आउँछ, के भन्दै हुन्छन् यिनी चेलाहरूले? तर त्यो चेलाहरूले येशूलाई भने कि हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र? अब यसरी चाहिँ उनीहरूको प्रतिक्रिया येशूलाई के, उनीहरूले के भन्दैछन्? येशूले भन्नुभयो तिमीहरूले उनीहरूलाई खाना देऊ। अब यिनीहरू अचम्म परेको छ चेलाहरू, होइन, के भन्दै हुनुहुन्छ येशूले? अनि यहाँ येशूले भन्दै हुनुहुन्छ 200 दिनारको रोटी। अनि यो 200 दिनारको रोटीको मूल्य, अब यो 200 दिनार भनेको चाहिँ करिब 8 महिनाको ज्यालाको हिसाब आउँदछ, 8 महिनाको ज्याला आउँदछ है 200 दिनार। र चेलाहरूले यो कुरालाई येशूले भन्नुहुँदा चेलाहरूले सोच्नै नसक्ने भएको छ, यो कसरी हुन सक्छ, यो कसरी हुन सक्छ, कसरी 200 दिनार ल्याउने र यत्रो भिडहरूलाई खुवाउने, येशू के भन्दै हुनुहुन्छ, कसरी खिलाउने यत्रो भिडहरूलाई? अनि यो अलिकति पनि होइन, 200 दिनार, यो 8-9 महिनाको चाहिँ ज्यालाको हिसाब कसरी ल्याउने, यत्रो भिडहरूलाई कसरी खिलाउने? यिनीहरू चेलाहरू एकदम चकित भएको छ। चेलाहरू एकदम उनीहरूले एकदम प्रश्न गरिरहेको छ, यो कसरी हुन सक्छ, कसरी ल्याउने, कसरी यत्रो भिडहरूलाई खुवाउने, येशू के भन्दै हुनुहुन्छ? त्यसो 38 पदमा हेर्नुहोस् त, त्यसपछि येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छ, गएर हेर। अनि त्यसपछि चेलाहरूले के जवाब दिए? चेलाहरूले भने 5 रोटी र 2वटा माछा छ। अनि 29 पद, अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्न हुकुम गर्नुभयो। अनि 40 पदमा तिनीहरू 100-100 र 50-50 ताती लागेर बसे। अब चौरमा बसाल्न लाग्नुभयो उहाँले, दुईवटा माछा र 5वटा रोटीबाट उहाँले अब त्यहीबाट चाहिँ अब भिडहरूलाई, ल यो सबै भिडहरूलाई चाहिँ दल दल गरिकन 100-100 र 50-50 ताती लागेर बस्न उनीहरूलाई अराए, चेलाहरूलाई भने, ल उनीहरूलाई बस्न लगाऊ त भनेर। 41 पदमा तपाईँ हेर्नुहुन्छ, 41 पदमा तपाईँ येशूले 5वटा रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र रोटीहरू भाँच्नुभयो अनि मानिसहरूलाई बाँडिदिन चेलाहरूलाई दिनुभयो। उहाँले आशीर्वाद दिनुभयो। प्रभु स्वर्गतर्फ आफ्नो नजर उठाइकन त्यो रोटी र माछा लिइकन र त्यसपछि प्रार्थना गरिएपछि, आशीर्वाद दिएपछि अथवा धन्यवाद दिएपछि त्यसपछि येशूले त्यो चेलाहरूलाई ल अब यो रोटी र यो माछा यी मानिसहरूलाई बाँडिदेऊ भनेर दिनुभयो। 42 पदमा हेर्नुहोस् त, त्यसपछि के भयो घटना? 42 पदमा, 42 पद हेर्नुहोस्, अनि सबैले खाए र तृप्त भए। अनि 43 पदमा हेर्नुहुन्छ भने रोटी र माछाहरूका टुक्रा 12 डालाभरि उब्रिए। यसबाट के पाउनुहुन्छ तपाईँले? 42 पदमा हेर्नुहुन्छ भने उनीहरूले खाए, सबैले खाए र तृप्त भए। 43 पदमा हेर्नुहुन्छ भने त्यहाँ 12 डाला टुक्राहरू उब्रिएको छ। यसको मतलब चाहिँ निश्चित रूपमा उनीहरू तृप्त भएर खाएको छ, अघाएर खाएको छ, अघाउन्जेल खाएको छ, पेटभरि खाएको छ, प्रशस्त मात्रामा खाएको छ। येशू दयाले भरिनुभयो, उनीहरूलाई देख्नुभयो, उनीहरूलाई वचन पनि उहाँले दिनुभयो र त्यति मात्र उहाँले चाहिँ उनीहरूको निम्ति शारीरिक भोजन पनि खुवाउनु भएको छ। त्यो शारीरिक भोजनमा चाहिँ येशूले चाहिँ यिनीहरूलाई रोटी र माछा दिनुभएको छ र उनीहरूले अघाउन्जेल तृप्त भएर हैन खाएको छ। नत्र भने नपुगेको भए त त्यो 12 डाला टुक्राहरू उब्रिनै थिएन। अनि त्यहाँ उब्रेको छ। यसले के बताउँदैछ हैन? 42 पदमै बताएको छ, तृप्त भए ती मान्छेहरू सबै तृप्त भएको पाउँदैछ, त्यसले स्पष्ट बताएको छ। अझै त्यसलाई चाहिँ अझै बलियो पार्नलाई, ननिदाउनुहोस् है, बलियो पार्नलाई, म यहाँ भन्छु है, बलियो पार्नलाई यत्रो वचन मैले प्रचार गरेँ फेरि निदाउनु भयो भने हुँदैन है। उनीहरूलाई तृप्त पार्नुभयो। अनि त्यसपछिको पदले अझै यो तृप्त उनीहरू भए भन्ने कुरालाई चाहिँ अझै सपोर्ट गर्नलाई, अझै त्यो बलियो प्रमाण दिनलाई 12 डालाले अझै स्पष्ट बनाउँदछ। किन उनीहरू तृप्त भएको थिएन, नत्र उब्रिनै थिएन, भरपेट खाएका छन्। येशूले उनीहरूलाई भरपेट खिलाउनु भएको छ र उब्रिएको पनि छ। खाना, यो रोटी र यो माछा उब्रिएको छ। तपाईँले स्पष्ट रूपमा त्यहाँ पाउनुपर्छ। अब यो 43 पद, 44 पदमा हेर्नुहोस् त, अब यो खाने मान्छेहरू कतिजना थिए भन्दाखेरि चाहिँ पुरुषहरू 5000 थिए भनेर यहाँ बताउँछ। यहाँ चाहिँ मर्कूसले उल्लेख गर्ने बेलामा, यो विवरण बताउने बेलामा यहाँ मर्कूसले 5000 पुरुषलाई मात्र इङ्गित गरेको छ, महिलाहरूलाई इङ्गित गरेको छैन। तर तपाईँले हेर्नुहुन्छ भने, यही घटनालाई हेर्नुहुन्छ भने मत्तीको पुस्तकमा तपाईँ जानुहुन्छ भने मत्तीको पुस्तक 14 अध्यायको 21 पदमा हेर्नुहुन्छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ स्पष्ट रूपमा त्यहाँ महिलाहरू र केटाकेटीहरू पनि बताएको छ। र यो केवल 5000 जना पुरुष मात्र, यहाँ त 5000मा यहाँ त महिलाहरू पनि छन्, केटाकेटीहरू पनि छन्। भन्नुको अर्थ चाहिँ यहाँ 5000को सङ्ख्या मात्र अझै धेरै हामीले पाउँछौँ। यो 5000 भन्दा पनि धेरै हामी पाउँछौँ। कति व्यक्तिहरूले चाहिँ यो 5000 भन्दा धेरै भन्दा नि करिबन 10,000 जति भन्ने मूल्याङ्कन गर्छ, तर हामीलाई 10,000 भन्ने यकिन छैन, तर 5000 भन्दा निश्चित रूपमा यी भिडहरू धेरै छन्। यहाँ चाहिँ को को छन् भन्दाखेरि चाहिँ पुरुषहरू मात्र नि छैन, मत्तीले यो बताउँदछ, त्यहाँ स्त्रीहरू पनि छन्, केटाकेटीहरू पनि छन्। अनि येशूले यत्रो धेरै मान्छेलाई खुवाउनु भएको छ केवल 5वटा रोटी र 2वटा माछाले। अनि यसले के देखाउँछ भने येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ। एउटा यहाँ मिराकल हामी पाउँदछौँ, यहाँ प्रभुको एउटा आश्चर्य काम हामी पाउँदछौँ। अनि यहाँ यी पुरुषहरूलाई, यहाँ स्त्रीहरूलाई, यी केटाकेटीहरूलाई, निश्चित रूपमा त्यहाँ जवान हामी हुनसक्छ, त्यहाँ बुढाहरू हुनसक्छ, सबैलाई उहाँले खुवाउनु भएको छ। अनि यसले के बताउँछ भने चाहिँ येशू कति दया देखाउने असल गोठालो हुनुहुन्छ। येशू कति दया देखाउने असल गोठालो हुनुहुन्छ। अब हामी अलिकति यता जाउँ, 6 अध्यायको हामी विशेष गरिकन 17 पददेखि लिएर अगाडितिर हेर्छौँ भने गएको हप्तामा हामीले हेरेका छौँ, केही हामी तुलना गर्नेछौँ। अब यहाँ हेर्छौँ भने यहाँ येशूले चाहिँ तपाईँको हेर्नु छ भने 6 अध्यायको हामीले 30 पददेखि लिएर अगाडि पढ्यौँ र हामीले चाहिँ 41, 42 र 43 44मा हेऱ्यौँ, यी मान्छेहरूलाई उहाँले रोटी खिलाउनु भएको छ। र यी मान्छेहरू को हुन् भन्दाखेरि चाहिँ पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, अब त जवान बुढापाका सबै हामी यहाँ पाउँदछौँ। धेरैजनालाई बोलाएको छ भने अब यहाँ चाहिँ 6 अध्यायको 17 पददेखि लिएर अगाडि हामी हेर्दै गयो भने र विशेष गरी 21 पदमा हामी आउँछौँ भने त्यहाँ चाहिँ हेरोदले चाहिँ आफ्नो जन्म उत्सवमा एउटा ठुलो भोज गरेको छ, ब्याङ्क्वेट भोज गरेको छ। र त्यो भोजमा बोलाइएका, निमन्त्रणा गरिएका ती मानिसहरू कस्तो कस्तो मान्छे छन् भन्दाखेरि चाहिँ उच्च पदाधिकारीहरू छन्, अधिकृतहरू छन्। हेर्नुहोस् त 21 पदमा गालिलमा मुख्य मुख्य मानिसहरू त्यहाँ आएर खाएका छन्। अनि यो राजा हेरोद राजाले ठुल्ठुला ठुला ठालालाई अथवा ठुला बडालाई, नाम चलेकाहरूलाई डाकेको छ भने येशू राजाले सबैलाई डाकेको छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? येशूले सबैलाई डाकिरहेको छ। हेरोद राजाले चाहिँ ठुला ठालाहरूलाई, अधिकृतहरूलाई, पदाधिकारीहरूलाई, मुख्य मुख्य मान्छेहरूलाई बोलाएको छ भने येशूले यस्ता दयनीय मान्छेहरूलाई, भोकाएका मान्छेहरूलाई, बच्चादेखि बुढासम्म सबैलाई, पुरुष र स्त्री सबैलाई उहाँले ढाक्नु भएको छ। यो हेरोद राजाले निश्चित केही मान्छेहरूलाई बोलाएको छ र विशेष मान्छेहरूलाई बोलाएको छ भने चाहिँ येशू राजाले सबैमाथि उहाँले आफ्नो दया देखाउनु भएको छ, आफ्नो कृपा देखाउनु भएको छ, आफ्नो त्यो प्रेम देखाउनु भएको छ र उहाँले सबैलाई खिलाउनु भएको छ। देख्नुभयो त्यो तुलनात्मक, त्यो कम्प्यारिजनलाई हेर्न सक्नुहुन्छ यहाँ मजाले, होइन? उहाँले सबैलाई खुवाउनु भएको छ, सबैको निम्ति भोजन उहाँले प्रबन्ध गर्नुभएको छ। अनि अर्को कुरा हामी यहाँ पाउँछौँ, बप्तिस्मा दिने, सरी, हेरोद राजाले यो उत्सवमा बप्तिस्मा दिने यूहन्नालाई यो भोजपछि, उत्सवपछि, रमाइलो गरेपछि, यिनीहरूको हेरोद राजाको जन्म दिवस मनाएपछि, मोज गरेपछि, त्यो रमाइलो गरेपछि बप्तिस्मा दिने यूहन्नालाई उनले मारेको छ। निश्चित रूपमा त्यो हेरोद राजाबाट नै मारिएको छ एक अर्थमा। बप्तिस्मा दिने यूहन्नाको घाँटी काटेर मारेको छ। एउटा यस्तो भोजमा जहाँ भोज ठुला ठालुलाई बोलाएको छ, होइन, अधिकृतलाई बोलाएको छ, मुख्य मुख्य मानिसलाई बोलाएको छ र भोज गरेको छ, आफ्नो जन्म दिवसमा खाएको छ, मोज गरेको छ र बप्तिस्मा दिने यूहन्नालाई मारेको छ। अनि यो बप्तिस्मा दिने यूहन्ना येशूको सुसमाचार प्रचार गर्ने मान्छे थियो, एक धर्मी मान्छे थियो, प्रभुको सेवा गर्ने मान्छे थियो। र यो हेरोद चाहिँ एउटा पापी, उसले पाप गरेको थियो, किनभने उसले आफ्नो भाइको श्रीमतीलाई विवाह गरेको थियो र बप्तिस्मा दिने यूहन्नाले चाहिँ उसलाई यसो नगर्नु भनेर चेतावनी दिँदा उसले पश्चाताप गरेको छैन, यो परमेश्वरको विरुद्धमा छ भन्ने कुरा प्रचार गर्दा उसलाई चाहिँ अन्तत मारिएको छ। हेर्नुहोस् त, यहाँ यो घटना हामी यहाँ पाउँदछौँ। यो भोजमा उत्सव मनाइकन एक बप्तिस्मा दिने यूहन्नालाई, जसले येशूको सुसमाचार प्रचार गर्छ, उसलाई मारेको छ भने ख्रिस्ट राजाले यो भिडहरूलाई मार्नुको साटो, यी पापीहरूलाई उहाँले मार्नुको साटो उनीहरूप्रति दयाले भरिएर उनीहरूको निम्ति भोज जुटाउनु भएको छ। आमेन। उनीहरूको निम्ति भोज जुटाउनु भएको छ। र वास्तवमा मारिनु पर्ने त पापी मानिसहरू, तर अन्तत धर्मी त्यो राजा प्रभु येशू ख्रिस्ट आफै क्रुसमा पापीहरूको निम्ति मारिनु भयो। कस्तो अचम्मको दयालु प्रभु हामीले पाउँछौँ। हेरोद राजा यस्तो मान्छे जसले चाहिँ पापी मान्छे ऊ मर्नुपर्ने थियो, तर बप्तिस्मा दिने यूहन्नालाई मारेको छ। अनि यहाँ ख्रिस्टले यी भिडहरूलाई, पापीहरूलाई मार्नुपर्ने थियो, तर पापीहरूप्रति दयाले भरिनुभयो, उनीहरूलाई सिकाउनु भयो, उनीहरूलाई रोटी खिलाउनु भयो, पेटभरि खिलाउनु भयो, प्रशस्त खिलाउनु भयो। अन्तत कलवरी क्रुसमा उहाँ मर्नुभयो। आमेन। कस्तो दयाको प्रभु हामीले पाएको छ। सुन्नुभएको छ यो दयाको प्रभुलाई? सुन्नुहुन्न भने यो दयाको प्रभुलाई कसरी हेर्नुहुन्छ? सुन्नुहोस्, हेर्नुहोस्, मलाई हेर्नुहोस्, दयाको प्रभु को हुनुहुन्छ वचनबाट देखाउँदैछु। यो प्रभु उहाँले डोर्याउनु मात्र भएन, उहाँले खुवाउनु पनि भयो। प्रिय, यो येशू यी भिडहरूलाई देखेर दयाले भरिनु भयो र उहाँले तिनीहरूलाई डोर्याउनु भयो र उनीहरूलाई खुलाउनु भयो। यसले के बताउँदछ भने येशू ख्रिस्ट यो असल गोठालो हुनुहुन्छ र यो असल गोठालो, यो दयाले भरिएको असल गोठालोले आफ्ना मानिसहरूलाई, आफ्ना सृष्टिहरूलाई उहाँले खुवाउनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँले आफ्ना सृष्टिप्रति उहाँले प्रबन्ध गर्नु पनि हुन्छ भन्ने कुरा स्पष्ट बताएको छ, स्पष्ट बताएको छ। प्रिय, हामी कतिचोटि निराश हुन्छौँ, हामी अतालिन्छौँ, हामी घरबराउँछौँ, हामी हतासिन्छौँ, हामी निराश बनिरहेका हुन्छौँ। तर यो दयालु असल गोठालोलाई तपाईँले हेर्नुहोस्, उहाँले ती भिडलाई देखेर ठिठाउनु भयो र उनीहरूलाई उहाँले भोजन जुटाउनु भयो। आज तपाईँ र मेरो निम्ति पनि उहाँले हामीलाई जुटाउनुहुन्छ। हामी धेरैचोटि हतासिन्छौँ, निराश हुन्छौँ, घर बनाउँछौँ, तर प्रिय तपाईँ र मलाई उहाँले जुटाउनुहुन्छ। उहाँले हामीलाई जुटाउनुहुन्छ। उहाँले हामीलाई दिनदिनको भोजन जुटाउनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँ र मैले काम नगरे भने पनि येशूले जुटाउनुहुन्छ, यत्तिकै आ गरे भने येशूले जुटाउनुहुन्छ। उहाँले यसरी बताउनु न, प्रभुले हामीलाई चाहिँ काम गर्नलाई उहाँले भन्नुहुन्छ। पावलले दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 10 पदमा त्यहाँ बताउँदछ, काम नगर्नेले नखाओस् भनेर भनेको छ। अनि हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ अल्छीहरूलाई चेतावनी दिएको छ, अल्छीहरूलाई परिश्रम गर्न भनेको छ। तर प्रिय, वास्तवमा यो भनेको चाहिँ तिमीले परिश्रम गर्नुपर्छ, तर दिनेवाला चाहिँ उहाँ हुने हो, जुटाउनेवाला उहाँ हुनुहुन्छ, प्रबन्धकर्ता उहाँ हुनुहुन्छ भनेर बताउँदछ। त्यस कारणले येशूले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले प्रबन्ध गर्नुहुन्छ। यसको मतलब उहाँले हामीलाई अल्छी बन्नलाई उहाँले भन्न खोजेको होइन, तर हामी परिश्रम गर्छौँ, प्रभुले त्यसमा आशिष दिनुहुन्छ, उहाँले हामीलाई प्रबन्ध गर्नुहुन्छ, उहाँले हामीलाई साँच्चै नै जुटाउनुहुन्छ। हो, हामीलाई उहाँले, हामीले कहिलेकाहीँ यस्तो पापमय स्वभावको मानिसहरूले चाहिँ विलासिताको जीवन हामी खोजिरहेका हुन्छौँ, तर विलासिताको जीवन होइन, उहाँले भोजन हामीलाई जुटाउनुहुन्छ। हामीलाई चाहिँ एक छाक भोजन हामीलाई उहाँले जुटाउनुहुन्छ, दुई जोर उहाँले लुगा अवश्य नै जुटाउनुहुन्छ र बस्ने बास उहाँले अवश्य नै हामीलाई प्रबन्ध गर्नुहुन्छ, किनभने उहाँ हामीलाई खुवाउनुहुन्छ, उहाँ जुटाउनुहुन्छ। त्यसैले बुवाहरू, आमाहरू, छोराछोरीहरू, तपाईँहरू डिकनहरू, पास्टरहरू, तपाईँ र मैले यो कुरालाई याद गरौँ। तपाईँ र मैले यो कुरालाई याद गरौँ, यो कुरामा निश्चिन्त हौँ कि उहाँले हामीलाई जुटाउनुहुन्छ। यो कुरामा हामी निश्चिन्त, किनभने उहाँ दया देखाउने असल गोठालो हुनुहुन्छ। हामी चिन्ता र फिक्री नगरौँ, हाम्रो आवश्यकताभन्दा बढी नखोजौँ, उहाँले हाम्रो आवश्यकतालाई जान्नुहुन्छ। यस कारणले मत्तीको पुस्तक 6 अध्यायको 25 देखि अगाडि हामी हेर्छौँ भने येशूले भन्नुहुन्छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, के म उनीहरूलाई खुवाउँदिनँ र? ती घाँसहरूलाई हेर, के मैले उनीहरूलाई पर्याउँदैन र? अनि येशू ख्रिस्टले यो भन्दै हुनुहुन्छ, ती आकाशका चराचुरुङ्गीहरूलाई न त उनीहरूले कटनी गर्छन्, न धनसार गर्छन्, न उनीहरूले छर्छन्, उनीहरूलाई जुटाउनुहुन्छ र घाँसलाई पहिराउनुहुन्छ भने के उहाँले तपाईँ र म उहाँको स्वरूपमा बनिएका सृष्टि, उहाँका मानिसहरूलाई उहाँले प्रबन्ध गर्नु र उहाँले जुटाउनुहुन्न र उहाँले खुवाउनुहुन्न र? अवश्य नै उहाँले खुवाउनुहुन्छ। उहाँले अवश्य नै तपाईँ र मेरो निम्ति खुवाउनुहुन्छ। र आज तपाईँले अवश्य नै खाएर आउनु भएको छ। को भोकैन खान नपाएर यहाँ को आउनु भएको छ? एक छाक होला मासु भात नखानु पाउनु भयो होला, र निश्चित रूपमा चाहिँ दाल भात त तपाईँले पाउनु भएको छ। को चाहिँ यहाँ नाङ्गो वस्त्र लाएर को आउनु भएको छ? निश्चित रूपमा एउटा शरीर ढाक्ने वस्त्र हामी लगाएर आएका छौँ। तर धेरैचोटि हामी कस्तो हुन्छौँ भन्दाखेरि हामी विलासिता तरिका सोच्छौँ। हामीले चाहिने भन्दा बढ्ता हामी त्यो लुगा खोज्छौँ, हामी फेसनयुक्त लुगा खोज्छौँ। अरूले त्यो तरिकाको महँगो लुगा लगायो, मैले पनि त्यो महँगो लुगा लाउनुपर्छ। परमप्रभुले त्यसरी नजुटाउन पनि सक्नुहुन्छ। हामीले महँगो महँगो खाना अर्थात् महँगाई महँगाई भएको खाना हामीले नजुट्न, तर दिन दिनको एउटा भोजन उहाँले अवश्य नै हाम्रो निम्ति जुटाउनुहुन्छ, किनभने उहाँ त्यो प्रभु हुनुहुन्छ जसले तपाईँ र मलाई उहाँले खुवाउनुहुन्छ। अनि यहाँ भिडहरूलाई येशूले दुईवटा माछा र पाँचवटा रोटी ती मान्छेहरूलाई खुवाउनु भएको छ। यति दयाले भरिनु भएको प्रभु, र निश्चित रूपमा तपाईँ र मलाई उहाँले जुटाउनुहुन्छ। तपाईँले स्मरण गर्नुहोस् त, तपाईँले लेख्नुहोस् त, कलमले लेख्नुहोस्, तपाईँ र मैले लेख्नुहोस्, हामी आमा बुवाहरू, हामी सेवकहरू, हामी डिकनहरू, जो कोही हामी यहाँ छौँ, हामी सबै लेखौँ त प्रभुले हाम्रो निम्ति के के जुटाउनु भयो। हाम्रो घरका हरेक सामानहरू हामी लेखौँ त, हामी विवरणहरू हरेक थोकहरू ल्याउँ त, बिहानको किरणदेखि झुल्केको किरणदेखि साँझसम्म हाम्रो निम्ति जुटिएका हरेक थोकहरू, प्रकृतिका हरेक कुराहरू हामी मूल्याङ्कन गरौँ त उहाँले के के हाम्रो निम्ति जुटाउनु भएको छैन, के के हामीलाई दिनुभएको छैन, के के हामीलाई खुवाउनु भएको छैन, के के उहाँले हामीलाई पर्याउनु भएको छैन। जो हाम्रो समाज भन्ने धेरै जो परको पनि छ, तर हामी त्यो कुरालाई हेक्का राख्दैनौँ। तर यो कुरा याद हामी चिन्ता र फिक्री एकदम हामी निराश हुन्छ, एकदम हामी चाहिँ हतासिन्छौँ, एकदम हामी अतालिन्छौँ। तर आजको यो वचनबाट हेरौँ कि साँच्चै नै यो प्रभु येशू असल गोठालो हुनुहुन्छ, दया देखाउने गोठालो, उहाँले खुवाउनुहुन्छ। र प्रिय, अन्तमा म के भन्न चाहन्छु भने पृथ्वीमा हामी बाँचिरहँदा हाम्रो निम्ति लुगा फाटा भोजन यी दैनिकी कुराहरू आवश्यकता पर्दछन् र निश्चित रूपमा उहाँले हामीलाई जुटाउनुहुन्छ। तर यी सबै कुराहरू पनि फेरि याद गर्नुहोस्, क्षणभरको हो। यी सबै कुराहरू विलिन भएर जान्छ, यी सबै कुराहरू टलेर जान्छ, यी सबै कुराहरू एक दिन नष्ट भएर जान्छ। तर तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो निम्ति अनन्त अनन्त पापको निम्ति र अनन्त जीवन दिनलाई परमेश्वरले तपाईँ र निम्ति त्यो अनन्तको भोजन, त्यो अनन्तको रोटी, त्यो अनन्तको मन्ना आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो निम्ति जुटाउनु भयो। र त्यो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति कालवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, ताकि तपाईँ र म बाँचौँ भनेर, ताकि तपाईँ र मैले अनन्त जीवन पाऊँ भनेर उहाँ आफै त्यो जीवनको रोटी ओर्लिएर आउनुभयो र तपाईँ र मलाई अनन्तको भोजनले तृप्त पार्नुभएको छ। आमेन।